What is CAC? तपाईँले सुनिरहनु भयो होला कस्टमर एक्विजिसन कस्ट होइन, कस्टमर कसरी, कस्टमर एक्विजिसन कस्ट भनेको के हो, सिएसी भनेको के हो, यो कसरी काम गर्छ, यसलाई कसरी मिलाउने, कसरी खतरा बनाउने, सबै तपाईँलाई म एउटा कस्टमर एक्विजिसन कस्ट सम्बन्धी सबै कुरा हजुरलाई म यो भिडियोमा विस्तृत रूपमा भन्छु है। त्यही भएर तपाईँ चाहिँ यो भिडियो एन्डसम्म बस्नु होला। अब आधी आधी त्यो 5 सेकेन्ड 5 सेकेन्ड स्किप गर्दै नहेर्नु, एकदमै इम्पोर्टेन्ट पोइन्ट हुन्छ। मैले तपाईँलाई यो मोनिटाइजको लागि अथवा मेरो भिडियो हेरिदिनुहोस् टाइपको लागि भने होइन, तपाईँले अन्तिममा बुझ्नुहुन्न कि। नमस्ते गाइज, सबैलाई स्वागत छ लर्न एन्ड अर्न नेपालमा। आज चाहिँ म टक्क कोट सोट लाएर टक्क रेडी भएर बसेको छु होइन। आज अलिक इम्पोर्टेन्ट कुरा छ, त्यही भएर मैले अलिकति यो भिडियो चाहिँ अहिले अपकमिङ जेनेरेसनको जो इन्टरप्रेनर्सहरू हुनुहुन्छ, बिजनेस गर्न चाहनुहुन्छ, बिजनेस गरिरहनु भएको छ अथवा एड्सहरू रन गर्नुहुन्छ, फेसबुकमा डिजिटल मार्केटिङ गर्नुहुन्छ, सबैको लागि मैले एकदमै उपयुक्त, एकदमै राम्रो भिडियो लिएर आएको छु। र त्यही भएर चाहिँ हजुरलाई यो धेरै महत्त्वपूर्ण भिडियो छ, तपाईँले यो एकदम मजाले हेर्नु होला। हजुरलाई म विस्तृत रूपमा बुझाएर भन्छु है। त्यही भएर यसमा चाहिँ हाम्रो नो बिएस भन्छ नि, हो त्यही अनुसार हामी कुरा गर्छौँ है। अब what is CAC? तपाईँले सुनिरहनु भयो होला कस्टमर एक्विजिसन कस्ट होइन, कस्टमर कसरी, कस्टमर एक्विजिसन कस्ट भनेको के हो, सिएसी भनेको के हो, यो कसरी काम गर्छ, यसलाई कसरी मिलाउने, कसरी खतरा बनाउने, सबै तपाईँलाई म एउटा कस्टमर एक्विजिसन कस्ट सम्बन्धी सबै कुरा हजुरलाई म यो भिडियोमा विस्तृत रूपमा भन्छु है। त्यही भएर तपाईँ चाहिँ यो भिडियो एन्डसम्म बस्नु होला। अब आधी आधी त्यो 5 सेकेन्ड 5 सेकेन्ड स्किप गर्दै नहेर्नु, एकदमै इम्पोर्टेन्ट पोइन्ट हुन्छ। मैले तपाईँलाई यो मोनिटाइजको लागि अथवा मेरो भिडियो हेरिदिनुहोस् टाइपको लागि भने होइन, तपाईँले अन्तिममा बुझ्नुहुन्न कि। तपाईँले इनकेस मैले भनेको कुरा मजाले तपाईँले टिपोट गर्नु भएन, मजाले हेर्नु भएन भने तपाईँले यो बुझ्नुहुन्न। त्यही भएर हजुरलाई मैले अगाडि नै भनेको ध्यान दिएर भिडियोहरू हेर्नु होला है त। मजाले मैले के भन्छु सुन्नु, बरु कपी लिनु, पोइन्टहरू टिपोट गर्नु होइन। तपाईँलाई म एकदमै राम्रो प्रोडक्टिभ तरिकाले बुझाइदिन्छु, तपाईँले रियल लाइफ इक्जाम्पल दिएर म तपाईँलाई बुझाइदिन्छु, त्यो भएर ढुक्क हुने त। अब सुरु गरौँ इन्ट्रोडक्सनबाट। कस्टमर एक्विजिसन कस्ट सिएसी भनेको के हो त? Customer acquisition cost is a key metric that helps business determine how much they spend to acquire new customer. जस्तै तपाईँले चाहिँ कस्टमर ल्याउनको लागि, कस्टमर भित्राउनको लागि कति पैसा खर्च गर्नुभयो, त्यही हो कस्टमर एक्विजिसन कस्ट। छोटो भाषामा भन्नुपर्दा जस्तै मेरो एउटा व्यापार छ, मेरो बिजनेस व्यवसाय छ, म एउटा भनौँ न मेरो रेस्टुरेन्ट छ, रेस्टुरेन्टको लागि मैले अब एडभर्टिजमेन्ट गरेँ, मैले मेरो रेस्टुरेन्टको एड्स चलाएँ, मतलब बुस्ट गरेँ। बुस्ट गर्दाखेरि जस्तै मैले चाहिँ कति डलर खर्च गर्दा कतिवटा कस्टमर आयो त। जस्तै मानिलिउँ अनलाइन बिजनेस छ, तपाईँलाई म अनलाइन बिजनेसकै थोडा बुझाइदिन्छु। अनलाइन बिजनेस मेरो छ र मैले फेसबुक एड्स रन गरेँ। अब फेसबुक एड्स चाहिँ मैले $5 स्पेन्ड गरेँ। मैले यदि $5 एड्स रन गरेँ भने त्यसमा जस्तै मलाई कतिवटा कस्टमर आयो, 1000वटा कस्टमर आयो कि 500वटा आयो कि होइन, त्यो तपाईँले त्यसलाई डिभाइड गरेपछि ठ्याक्कै तपाईँ कस्टमर एक्विजिसन कस्ट निक्लिन्छ भने तपाईँले खर्चेको पैसाबाट कति कस्टमर तपाईँसँग आए, तपाईँलाई अर्डर आयो, मतलब कस्टमरहरू जुन तपाईँको मेसेज हुन्छ, कस्टमरहरू इन्गेज भयो तपाईँको कुरामा, त्यसलाई हामी समरीमा भन्न सक्छौँ कस्टमर एक्विजिसन कस्ट यानि कि सिएसी है त। अब यो तपाईँको चाहिँ किन काम लाग्छ, यो कसरी आएको, यो खासमा यो हुँदा चाहिँ के हुन्छ, यसलाई कसरी घटाउने बढाउने सबै कुरा तपाईँलाई म भन्न जान्छु है, ध्यान दिएर हेर्नु होला। It is essential for understanding market efficiency. जस्तै तपाईँले अनलाइनमा एउटा कुनै प्रडक्टको एड्स रन गर्नुभयो र तपाईँको चाहिँ अब एड्स राम्रो छ, टक्क हुकहरू हाल्नु भएको छ होइन, 3 सेकेन्ड हुक हाल्नु भएको छ, कसरी हुकले काम गर्छ, प्रोडक्टलाई मजाले देखाउनु भएको छ, प्रोडक्ट गरेर मजाले तपाईँले ध्यान दिएर प्रोडक्टको एक्सप्लेनेसन गर्नु भएको छ भने त्यो तपाईँको एउटा हुक राम्रो एड्स छ भने त्यो तपाईँको भाइरल जान सक्छ, फेसबुकमा पनि भाइरल जान्छ भिडियोहरू। मतलब तपाईँको जस्तै तपाईँले थोरै एड्स थोरै पैसा खर्च गर्नु भने पनि धेरै मान्छेमा पुग्छ, जस्तै 0.3 होइन कन्भर्जन रेटहरू भनिन्छ। जस्तै तपाईँको धेरै पैसा तपाईँको खर्च गर्दा पनि तपाईँलाई कस्टमर थोरै आउने अथवा थोरै पैसामा पनि तपाईँको धेरै कस्टमर आउने भयो भने त्यो भनेको एकदम राम्रो कस्टमर एक्विजिसन कस्ट भनिन्छ। तपाईँको यो मेजर हुन्छ होइन, अब 0.1, 2, 3, त्यो तपाईँको अब कस्तो छ एड पर्फर्मिङ, एडको पर्फर्मेन्स कस्तो छ त्यही अनुसारको आधारित यो केन्द्रित हुने हो कि यसको ठ्याक्कै क्यालकुलेसन चाहिँ। त्यही भएर तपाईँले जस्तै बिजनेसमा एड्स रन गर्नुहुन्छ र तपाईँको जति तपाईँले खर्च गर्नु भएको छ त्यो खर्च गरे अनुसार तपाईँको कस्टमर कति आए, कति कति दरले आए, जस्तै 5 रुपियाँ खर्च गर्नु भने कति कस्टमर आए अथवा 100 रुपियाँ खर्च गर्नु भने कति कस्टमर आए, हो ठ्याक्कै यति कस्टमर आयो भने ठ्याक्कै त्यो कस्टमर आएको, तपाईँ एक्विजिसनमा बुझ्नुहोस् कि आएको, कस्टमर एक्विजिसन भन्छ नि, कस्टमर आएको बुझ्नुहोस् कि कस्टमर एक्विजिसन कस्ट त्यसरी तपाईँ निकाल्न सक्नुहुन्छ है। मतलब त्यसरी तपाईँले बुझ्नुहुन्छ। क्यालकुलेसन सम्बन्धी तपाईँलाई त म त्यही डिभाइड गर्नुपर्छ भइहाल्छ होइन, तपाईँले त्यति कुरा ध्यान दिनु होला। अनि जस्तै तपाईँले कसरी क्यालकुलेट गर्ने त, मतलब how to calculate, steps to calculate है। म हजुरलाई थ्योरी टाइपमा भन्दैछु, तर तपाईँलाई म एकदम रियल लाइफ इक्जाम्पल दिएर भन्छु। तपाईँले के बुझ्नु भने include all cost associated with acquiring customer. जस्तै तपाईँले जस्तै अब कस्टमर ल्याउनको लागि तपाईँले के खर्च गर्नुभयो, मानिलिउँ अब मार्केटिङ गर्नुभयो अथवा कुनै मार्केटिङ मान्छेलाई तपाईँले फिल्डमा पठाउनु भयो यो काम गर्न जा, अथवा एड्स रन गर्नुभयो होइन, सफ्टवेयर टुल जस्तै इमेल मार्केटिङ युज गर्नुभयो, एसएमएस मार्केटिङ गर्नुभयो, तपाईँले कसरी चाहिँ कस्टमर तान्नुभयो। अब बाटोमा हिँड्दै गर्छ नि, माइकिङ गर्दै हिँड्छ नि, ए यो भन्दै यस्तो यो ओइल यो भने, ए यो घडीमा लाउने साबुन होइन, घडीमा लाउने साबुन भने त्यस्तो लाउने साबुन, अनि तपाईँको अन्त अनेक थरी बाटामा तपाईँको मान्छेहरू हिँड्छ नि पोस्टरहरू लिएर पुरै यो माइकिङ गर्दै हो, एउटा त्यो पनि एक्विजिसन कस्ट भयो, किनभने त्यसमा तपाईँको गाडीमा खर्च, गाडी भाडा खर्च, अथवा आफ्नै गाडी छ भने पेट्रोल खर्च होइन, अथवा त्यो इलेक्ट्रिसिटी, त्यो स्पिकरको खर्च, सबै त्यसरी तपाईँ जोड्ने। कस्टमरलाई तपाईँले इन्फर्मेसन दिन अथवा कस्टमरलाई थाहा पाउनको लागि तपाईँले के खर्च गर्नुभयो, के के एक्सपेन्सेस भयो हो, त्यो तपाईँको पहिला तपाईँले त्यो कुरा नोट गर्नु होइन। जस्तै अब कन्टेन्ट क्रिएसनको लागि अब तपाईँले इन्फ्लुएन्सरलाई भन्नुभयो, इन्फ्लुएन्सरले कति पैसा लियो, अथवा भिडियो प्रडक्ट गर्नुभयो, भिडियोलाई एडिटिङ कसरी गरियो, त्यो सबै त्यसमा जान्छ। ग्राफिक डिजाइनिङ होइन, थम्बनेलहरू सबै। त्यसपछि find the number of customer acquired होइन, तपाईँले जस्तै find number of new customer acquired, जस्तै तपाईँले त्यो गर्दै जाँदाखेरि तपाईँले जस्तै अब एउटा एड्स चलाउनु भयो, त्यो तपाईँले त्यो एड्समा चाहिँ कति कस्टमर तपाईँसँग आयो त, कति खर्च गर्दा तपाईँसँग कति कस्टमर आयो, त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो है। अनि एप्लाई the formula, जस्तै तपाईँको सिएसी निकाल्नको लागि जस्तै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, जस्तै मैले चाहिँ मेरो मार्केटिङको लागि मैले $10,000 खर्च गरेँ, अलिकति लार्ज स्केलमा तपाईँलाई भन्ने भने, जस्तै मैले मेरो मार्केटिङको लागि $10,000 खर्च गरेँ भने जस्तै त्यसबाट मैले 500 कस्टमर पाएँ, यो अलिक रफ भयो जस ल मानिलिउँ मैले 1,000 खर्च गरेँ, $1,000 मैले खर्च गरेर मैले पाएँ 500 कस्टमर, ल 5,000 पाएँ, लु मानिलिउँ जे जति राख्नु तपाईँ आफ्नो इच्छा है। तपाईँले त्यो गर्दाखेरि जति तपाईँको खर्च भएको छ त्यो डिभाइड बाई तपाईँले कति कस्टमर पाउनुभयो होइन। जस्तै मैले $1,000 खर्च गरेँ भने मैले जस्तै $1,000 खर्च गर्दा मैले 500 कस्टमर पाएँ भने 1,000 डिभाइड बाई 500, ठ्याक्कै तपाईँले डिभाइड गर्दा ठ्याक्कै तपाईँको कस्टमर एक्विजिसन कस्ट निक्लिन्छ, सिएसी तपाईँको जस्तै यति छ कस्टमर एक्विजिसन कस्ट भनेर तपाईँले यहाँ बुझ्ने। अनि तपाईँले अब जस्तै थोरै डलरमा पनि तपाईँले धेरै एड्स, धेरै कस्टमर आउनु थाले, धेरै रिप्लाई आउनु थाल्यो, धेरै इन्गेजिङ हुन थाल्यो, धेरै अर्डर आउनु थाल्यो भने तपाईँको सिएसी राम्रो छ यहाँ, अर्थात् तपाईँको भिडियो राम्रो छ, कन्टेन्टले राम्रो पर्फर्म गरिरहेछ है। त्यो कुरा तपाईँले मजाले बुझ्नु होला। र अब यो सिएसी चाहिँ किन चाहिन्छ हामीलाई? अब एक प्रकारले हामीले यस विषयमा बिजनेस गर्दैछौँ, इन्टरप्रेनर हो भने हामीलाई हल्का ज्ञान पनि चाहिन्छ, सिएसी कसरी ल्याउने, अब यसलाई कसरी बढाउने, कसरी घटाउने। जस्तै why CAC matters, किन यो सिएसी म्याटर गर्छ भन्दाखेरि तपाईँको जस्तै बिजनेसको टोटल क्यालकुलेसन होइन, सबै ट्यालीदेखि लिएर कति मेरो खर्च आयो, कति मैले कति खर्च गर्दा कति कस्टमर आए, कति कसरी कति छ मेरो एक्विजिसन कस्ट, जस्तै मैले अब धेरै गरेँ भने झन् कसरी आउने हुन्, के के पार्टमा तपाईँले सबै इन्साइट्सहरू हेर्नको लागि, बुझ्नको लागि टक्क एउटा बिजनेसको यति खर्च नि कस्ट पर आइटम निकाल्नको लागि तपाईँले यो चाहिन्छ है। यो तपाईँलाई चाहिन्छ, it's most important है त। त्यसै determine the profitability of customer acquisition, जस्तै तपाईँ प्रफिटमा हुनुहुन्छ कि, जस्तै तपाईँले 5,000 खर्च गर्नुभयो, तपाईँलाई 5,000 म्यासेज आयो, तपाईँ प्रफिटेबल हुनु भएन नि त। तपाईँको प्रफिट छैन भने तपाईँको त्यो काम होइन, त्यसलाई एड्स स्टप गर्नु अथवा आफ्नै काम गर्नुहोस्। जस्तै अब बिजनेसलाई स्केल गर्नको लागि पनि यो काम लाग्छ होइन। बिजनेस अब राम्रो कस्टमर एक्विजिसन कस्ट छ, थोरै डलरमा धेरै एड्स, धेरै मान्छेले हेरिरहेछन्, धेरै रिप्लाई हामीलाई मेसेज आइरहेछ, धेरै कस्टमर इन्गेज भइरहेछन् भने स्केलिङ पनि राम्रो हुने भयो नि त बिजनेसको। त्यही भएर तपाईँको जस्तै अब बिजनेस राम्रो बनाउन मन छ, बिजनेसलाई अझ राम्रो ठुलो स्केलिङ गर्नु मन छ भने तपाईँले यो कस्टमर एक्विजिसन कस्ट कसरी निकाल्छ, थोरै पैसामा धेरै कस्टमर अथवा धेरै पैसामा थोरै कस्टमर आयो भने के हुन्छ, यसलाई कसरी क्यालकुलेट गर्ने र यसलाई चाहिँ लो कसरी पार्ने भन्ने कुरा आउँछ। अब मैले तपाईँलाई भनिहालेँ सिएसी भने के हो, सिएसी भने तपाईँलाई मैले भनिहालेँ सिएसी किन चाहिन्छ हामीलाई र यसलाई कसरी क्यालकुलेट गरिन्छ, हजुरलाई मैले सबै भने है त। अब जाउँ यो सिएसीलाई चाहिँ कसरी घटाउने होइन। जस्तै तपाईँले किनभने कस्टमर एक्विजिसन कस्ट तपाईँले बुझ्नुभयो, अब तपाईँले रियल लाइफमा यसलाई इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ र तपाईँले चाहिँ जस्तै अब मैले सकेसम्म मैले थोरै डलरमा चाहिँ धेरै कस्टमर पाउन चाहन्छु अथवा सबैको इच्छा त्यही हुन्छ नि त, किनभने बिजनेसम्यानले जहिले पनि लो कस्टमा हाई रिटर्न खोज्छ होइन, सबैले गर्ने त्यही हो। तपाईँले 5 रुपियाँको 20वटा चिप्स पाउनु भने लिनुहुन्न, लिनुहुन्छ नि, त्यही कुरो ठ्याक्कै त्यही हो। 20 रुपियाँमा 5वटा चिप्स पाउनुभन्दा 5 रुपियाँमा 20वटा चिप्स पाउनु राम्रो हो नि त होइन। त्यो हो, त्यही भएर जति लो भयो हाम्रो सिएसी त्यति हामीलाई फाइदा हो बिजनेसलाई है त। अब कसरी लो पार्ने, पहिलो कुरा त प्राथमिकता दिनु पर्यो तपाईँले आफ्नो कन्टेन्टलाई। तपाईँको कन्टेन्ट कस्तो छ होइन, फर्स्ट पोइन्टमा हजुरलाई मैले भने तपाईँको कन्टेन्ट कस्तो छ। जस्तै तपाईँको कन्टेन्ट जुन भिडियो छ, तपाईँको मानिलियो एउटा कुनै एड्सको भिडियो मानिलियो 30 सेकेन्डको भिडियो छ, तपाईँले जस्तै पहिला कस्टमर जसले कस्टमरले स्क्रोल गर्दैछ, डोपामिन एडिक्ट भएर पुरै लिप्त भएको कस्टमरले तपाईँको भिडियो हेरेर रोकिनु पऱ्यो कि, तपाईँको त्यसलाई भन्छ हुक। त्यसको लागि तपाईँले अब कसरी हुन्छ कस्टमरलाई हेर्दा हेर्दै, अथवा कतिपय मैले अहिले एड्स देखिरहेको हुन्छु एकछिन भनेर भन्छन् क्या, एकछिन यसरी होइन, राय सम्हाल घाइ गर्छ नि, हो त्यस्तै एकछिन भनेर रोक्छन् त्यो मान्छे, अरे किन मलाई एकछिन भनौँ भनेर एकपल्ट त्यो हुक भयो, त्यो एउटा यताबाट यता आयो हाई भनौँ, त्यो हुक। हुकको लागि तपाईँले टेप यसरी फाल्नुभयो, हुक, सबै तपाईँले हुक निकाल्नु पऱ्यो कि मान्छेले हेर्दै गरेको भिडियोलाई ठ्याक्कै रोक्नेको लागि एउटा माध्यम हामीलाई चाहियो, त्यसलाई भन्छ हुक। अनि हुक भएपछि तपाईँले के बेच्दै हुनुहुन्छ, जस्तै मेरो अझै तपाईँको प्रब्लम कसरी हाइलाइट गर्ने भन्दाखेरि ए म यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ, मेरो यो इस्यु आयो, यो इस्यु आयो, अथवा होइन जस्तै ए यो एरियामा त मेरो राम्रो रेस्टुरेन्टै छैन र राम्रो फ्राइड राइस पाउँदैन र राम्रो चिकन पिस पाउँदैन, जे फलानु टिकानु कहाँ पाउँछ होला, ए तिमी यो खोजिरहेको छौ लु यहाँ छ भनेर चाहिँ टक्कसँगले उसलाई चाहिँ अब मान्छेको प्रब्लमहरू के के हुन्छ, यो मैले जस्ट डेमो इक्जाम्पल दिएँ, अब मान्छेको नाना थरी प्रब्लम हुन्छ नि, त्यो प्रब्लम बुझेर चाहिँ आफूले त्यसलाई सोल्युसन निकाल्नुपर्ने हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ एकदम राम्रो पर्फेक्ट हुन्छ। त्यो कुरा ध्यान राख्नु। यदि तपाईँले कस्टमर एक्विजिसन कस्ट लो राख्न मन छ भने तपाईँको कन्टेन्ट राम्रो हुनु पऱ्यो, हुक राम्रो हुनु पऱ्यो। कस्टमरले जब तपाईँको एउटा भिडियो हेर्छ त्यसले पुरै हेरिसकोस्, उसलाई चाहिएकै प्रब्लम होस्, प्रब्लम सल्भिङ प्रडक्ट होस्, सबै जब तपाईँको प्रडक्ट भनेको तपाईँको प्रब्लम सल्भिङ हुन्छ, एकदम राम्रो हुन्छ, कस्टमरको लागि बेनिफिसियल हुन्छ, त्यो भयो भने तपाईँको कस्टमर एक्विजिसन कस्ट लो हुन्छ। नभए केही छैन, तपाईँको इमेज एड छ, न केही बोलाएको छ, न हुक्सहरू केही छ, मान्छे हेर्दा हेर्दै एड्स आएको थाहा नहोस्, थाहा नहुने टाइपको हुनु भएन, एकदमै राम्रो हुनु पऱ्यो, एड्स आएको थाहा हुनु पऱ्यो, प्रोडक्टमा दम हुनु पऱ्यो होइन, क्वालिटीको प्रडक्ट हुनु पऱ्यो। नभए तपाईँको क्वालिटीको प्रडक्ट राम्रो भयो, कस्टमरले इन्गेजिङ भयो, कस्टमरले तपाईँको भिडियोमा क्लिक गरे, कमेन्ट गरे, सेयर गरे, सब्सक्राइब गरे होइन, दुनियाँ फलानु टिकानु रिभ्यू दिए, त्यो गर्यो भने तपाईँको सिएसी राम्रो हुनसक्छ है। अब तपाईँलाई मैले भनिहालेँ मोटामोटी सिएसी भनेको के हो, कसरी निकालिन्छ, कसरी काम गर्छ, कसरी घटाउने, कसरी बढाउने। मेरो खासमा मेन उद्देश्य भनेको चाहिँ कस्टमरले प्रायः जसो विदेशी भिडियो बुझ्दैनन्, नबुझ्ने कारण अब कतिपयले बुझ्लान्, नबुझ्ने विषयलाई मान्छेलाई चाहिँ मैले लु यस्तो यस्तो हो भनेर नेपालीमा बुझाउँदाखेरि इक्जाम्पलका सहित कतिपयले बुझ्नुहुन्छ होला होइन। त्यही भएर उहाँहरूलाई नै हेल्पफुल होस् भनेर मैले हजुरलाई भिडियो निकालिदिएको हो। किनभने त अहिलेको डिजिटल एजमा हामीले अब मार्केटिङ सम्बन्धी सबै कुरा जान्नुपर्ने हुन्छ। सिएसी भनेको के हो, एसइओ कसरी अप्टिमाइज गर्ने, सबै कुराहरू हामीले जानेपछि मात्रै हामीले भोलि गएर कुनै एउटा राम्रो स्टार्टअप, राम्रो बिजनेसमा चाहिँ राम्रो लगानी गरेर गर्दैछौँ भने त्यसमा सबै कुरा आफूले चाहिँ एनालाइज गर्न सकिन्छ। एज अ आफू अपरेटर भइयो अथवा कुनै एमएनसिजमा गइयो, डिजिटल मार्केटर भएर भने त्यहाँ टक्कसँगले यस्तो यस्तो हो भनेर आफूले कतै अब कलेजतिर होइन, कतै आफ्नो अब सेसनतिर आफूले गएर त्यो मजाले प्रेजेन्टेसन दिनै सकियो, यसो यसो हो भनेर सबैलाई बुझाउन सकियो। त्यही कारणले तपाईँहरूलाई पनि यो एकदम हेल्पफुल हुन्छ, ध्यान दिएर हेर्नुहोस्। अब मैले भनेको हजुरले जुन भिडियो थियो, जे मैले भिडियो बनाएको छु यो बुझ्नु भएको छ कि छैन, मजाले फेरि एकचोटि हेर्नुहोस्, मजाले बुझ्नुहोस्। होला यो टपिक सानो थियो, एउटा टपिकको लागि मैले हजुरलाई स्पेसिफिक भिडियो बनाइरहेको छु होइन, तपाईँलाई विस्तृत रूपमा तपाईँले बुझ्नुहोस् कसरी काम गर्छ, यसलाई कसरी लो गर्ने, कसरी हाई गर्ने, के हो, कसरी क्यालकुलेट गरिन्छ, हजुरलाई म सबै कुरा भने। र यदि तपाईँलाई मैले यो कन्टेन्ट बनाएको यदि हेल्पफुल भयो अथवा काम लाग्यो भने चाहिँ धेरै केही पर्दैन, मात्र सब्सक्राइब थिचिदिनुहोस् र लाइक गरेर कमेन्टमा चाहिँ अब के चाहिन्छ अर्को नयाँ भिडियो यसको बारेमा हालिदिनु, कसरी गर्ने यो भनेर चाहिँ हजुरले मलाई मेसेज गर्नुभयो भने म हजुरलाई रिप्लाई गर्छु, कि त लाइक कमेन्ट सबै भइहाल्छ। नभए त्यही मेसेज मैले रिप्लाई नगरेर मेसेजमा सबै हेरेर आउँछु होइन। त्यही भएर त्यति नै भन्न चाहेँ मैले है त।